मरिन्छ भने मरिन्छ।
हातपात नगर, हातपात नगर्नु होला साथीहरू, समाएर यहाँ ल्याउनु होला। सम्झाएर सम्झाएर। साथीहरू, हामी भगवानका भक्त हौँ। साथीहरू संयमित हुनु होला। यो षड्यन्त्र पनि हुन सक्छ। साथीहरू समाएर यता ल्याउनु होला।
पत्रकार जुन भन्नुहुन्छ, तपाईँले गर्दा हो, तपाईँलाई हेर्छु के गर्नुहुन्छ। पत्रकारबाट मेरो तपाईँ लेखेर मेरो बदनाम गर्नुहुन्छ, डराउने वाला छैन। विप्लव खड्का एक दुईजनाबाट डराउने मान्छे होइन। यति कुरा याद गर्नुहोस्। म विप्लव खड्काको गुरु होइन, यो नेपालका 3 करोड नेपाली जनता, हिन्दू सनातनीको विषय हो।
अलिकति लाज हुनुपर्ने यो मान्छेलाई हेर्नु त, अलिकति लाज हुनुपर्ने।
यत्रो दिनसम्म काम गर्यौँ, के का लागि गर्यौँ? देशमा शान्ति होस्, स्थिरता होस्, नेपालीका मन मिलुन्, नेपाली एक बनुन्, नेपाली नेपाली झगडा नगरून्, नेपाली नेपाली समान हौँ हामी, त्यही भनेर त आजसम्म यो कोटीहोम लगाएको हो नि त।
सबैजना मिलेर बाल योगेश्वर गुरुज्यूलाई प्रोटेक्ट गरेर होटेलसम्म लाने काम गरौँ। यदि प्रहरीले समात्यो भने भोलि बिहान तपाईँ जुनसुकै प्रहरी चौकीमा लिएर जान्छ, बाहिर लिएर गएर टायर बाल्न आन्दोलन गरेर चाहिँ बन्द गरिदियो, बाटै बन्द गरिदियो। बुझ्नुभयो नि? हुँदैन।
5-7 जना डिएसपी साहबहरू त्यहाँ हुनुहुन्छ। गौशालामा 400-500 जना प्रहरी आएर बसेको छ। त्यो नियोजित होइन, प्रायोजित होइन भने त्यो के हो त? के को लागि हो त? मलाई लाग्छ अब उहाँहरूले थेग्न सक्नुहुन्न। कि त समयमा बुद्धि पुऱ्याएर यहाँ मन्त्रालयबाट मन्त्री आउनुपर्छ, आइजिपी आउनुपर्छ र यसको सारा कुराहरू गर्नुपर्छ। खै त अहिलेसम्म पक्राउ पुर्जी लिएर आउन सक्नु पर्यो नि त। अनि कसको आधारमा आइयो त? पक्राउ गर्ने नागरिकलाई पक्राउ गर्ने अधिकार कसले दियो?
वा वडाध्यक्ष होस् वा मन्त्री होस् या प्रधानमन्त्री होस् या गृहमन्त्री होस्, हामी कसैलाई छोड्नेवाला छैनौँ। वैदिक सनातनीलाई छोयो कि तिमीहरूको दिन सकियो। आज तिमीहरूले राति 12 बजी मसान चलाउने बेलामा वैदिक सनातनीलाई छोएका छौ, शिवका गणहरूलाई छोएका छौ। राष्ट्रदेव पशुपतिनाथमा आएर भगवान शिवजीका गणहरूलाई छुँदाको परिणाम भोलि 11 बजीदेखि देख्नेछौ।
रातिको समयमा एक्लो बनाएर कहाँ लैजान खोजिँदैछ यो? यो अत्यन्तै शोचनीय विषय छ, अत्यन्तै गम्भीर विषय छ। अर्को कुरा मैले भन्दैछु, म जान्छु, मेरो गाडीमा जान्छु, अथवा टाढा पनि छैन, म न हतियार छ मसँग न केही छ मसँग, उहाँहरू डराउन पर्दैन। पछाडि भ्यान पनि ल्याइरहनु भएको रहेछ। ल म त्यसो भए सँगै जान्छु, तपाईँहरू सिभिलमा हुनुहुँदैछ, प्रहरी नै हो भने मलाई जानलाई केही डर छैन भन्छु, गाडी मेरोमा जान्छु अथवा पैदल जाउँ भन्छु। उहाँहरूले जबरजस्ती मलाई समाउन खोज्नुभयो। हाम्रा साथीहरूले मलाई समाएर उहाँहरूले लैजान दिनु भएन र म यतापट्टि आफ्नो यज्ञ स्थलमा यहाँ परिसरमा छिरेँ। उहाँहरू पछि पछि लाठी लिएर आउनुभयो र यहाँ आएर यज्ञ मण्डपमा यहाँ आएर हाम्रा साथीहरू मोबाइल खोज्ने, लाठी प्रहार गर्ने, सुरक्षाकर्मीहरूलाई घाइते त प्रत्यक्ष देख्न सकिन्छ नि त। दुईजना साथीहरूलाई अपहरण शैलीमा त्यसरी लगियो। यो त हामीसँग सबै सिसिटिभी फुटेज प्रमाण सबै छ नि त। उहाँहरू यज्ञ स्थलमा प्रवेश गर्ने कसले? अस्ति अप्ठ्यारो पर्यो, चोरी पर्यो, यहाँ सुरक्षा दिन पर्यो भन्दा पुलिस नदेखिने। ल हेर्नुहोस् त, आज चाहिँ बुट लगाएर लट्ठी लिएर नभए उहाँहरू यदि राम्रो तरिकाले आउनुहुन्थ्यो भने लट्ठी हातमा लट्ठी किन लिएर आउनुभयो? त्यो छेकेन किन लिएर आउनुभयो? भोलि यो मलाई मात्र होइन, भोलि अन्य गुरुहरूलाई पनि यही गतिविधि हुनसक्छ, भोलि तपाईँहरूमाथि पनि आक्रमण हुनसक्छ। सञ्चारकर्मीलाई के पुलिसले टाउका फोरेको होइन? तपाईँले के बिर्सनुभयो? गुरुहरूको हत्या भयो। हरेक मान्छेहरूलाई सामान्य न्युमा उनीहरूले कति दमन गरेका छन्, लाठी बर्साएका छन्। हामी जनतासँग के छ? हामी यहाँ लाठी बोकेर बसेका छौँ र उहाँहरूसँग लड्नलाई यी दिदीबहिनीहरू लड्न सक्छन् प्रशासनसँग? हामीमाथि प्रहार भयो भन्नुहुन्छ उहाँहरूले। र उहाँहरूले यसरी आक्रमण गरेपछि जनता चुप लागेर बस्छन्। अहिले के छ, जनताको शक्ति कस्तो छ भन्ने कुरा त उहाँहरूलाई पनि त अनुभव गरेर आउनुभयो होला नि त। यहाँ सबै जनताहरू आउँदै हुनुहुन्छ, सबैतिरबाट खबर आइरहेको छ। हामी कोही पनि डगमगाउने छैनौँ। जति दिन सारा यहीँ खानपिन व्यवस्था हुन्छ, यहीँ पानीको व्यवस्था हुन्छ, यहीँ जलपानको व्यवस्था हुन्छ, यहीँ चिउराको व्यवस्था हुन्छ। दुई चार दिन नखाए पनि हामी केही हुँदैनौँ। तर यसलाई चाहिँ निर्णायक बनाएर गरिन्छ साथीहरू।
10-12वटा गाडी त्यहाँ छन्, 4-5-7 जना डिएसपी साहबहरू त्यहाँ हुनुहुन्छ। गौशालामा 400-500 जना प्रहरी आएर बसेको छ। त्यो नियोजित होइन, प्रायोजित होइन भने त्यो के हो त? के को लागि हो त? मलाई लाग्छ अब उहाँहरूले थेग्न सक्नुहुन्न। कि त समयमा बुद्धि पुऱ्याएर यहाँ मन्त्रालयबाट मन्त्री आउनुपर्छ, आइजिपी आउनुपर्छ र यसको सारा कुराहरू गर्नुपर्छ। खै त अहिलेसम्म पक्राउ पुर्जी लिएर आउन सक्नु पर्यो नि त। अनि कसको आधारमा आइयो त? पक्राउ गर्ने नागरिकलाई पक्राउ गर्ने अधिकार कसले दियो? पुलिसले जे पायो त्यो गर्न पाइन्छ, जे मन लाग्यो त्यो गर्न पाइन्छ। पुलिसको राज्य हो यो, जनताको राज्य भने खोइ जनताले जनताद्वारा जनताको लागि गर्ने राज्य भनेको यही हो। सुखी नेपाली समृद्धि नेपाल भनेको यही हो। ठुलो शक्ति लगाएर मलाई लैजाने तयारी हुन सक्छ, तर त्यसको प्रतिकारको लागि पनि तयार भएर बस्नु होला। हामीलाई कसैले केही गर्दैन, हामी चुप छौँ। हामी माथि कसैले हमला गर्छ भने जस्तो सुकै कदम पनि हामी अगाडि बढाउँछौँ। शक्ति छ भने उठाएर लिएर जाऊ, शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन्, कति हजार सशस्त्र छन्, म जान तयार छु। तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ, लाखौँ जनता बलिदान दिन तयार हुनेछ।
झापाको बिर्ता मोडको मुक्ति चोकमा ठिक 11 बजी गुरुदेव लक्ष्मी खतिवड़ाको नेतृत्वमा उहाँ विशाल यो आजको हस्तक्षेपको विरुद्धमा भोलि उहाँ निस्किनेछ र्याली। र विभिन्न ठाउँमा धार्मिक सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ तपाईँहरू ठिक 11 बजी ठाउँ ठाउँमा गाडी बन्द गर्नुपर्ने हुन्छ कि हजुरहरूले खाना छोडेर हुन्छ कि के गरेर हुन्छ, हातमा त्रिशूल भाला के के बोकेर हजुरहरू रोडमा निस्किन पर्ने हुन्छ। यो सनातन धर्मलाई बचाउनको लागि भोलि ठिक 11 बजी आफ्ना क्षेत्रको जिल्ला कुन कुन क्षेत्रमा गएर हजुरहरूले आन्दोलन चर्काउन सक्नुहुनेछ। हजुरहरूले यहाँबाट हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, ठिक 11 बजी यहाँबाट पनि शङ्ख घोष घोष गर्दै हामी भोलि ठिक 11 बजीदेखि यहाँबाट पनि निस्किनेछौँ। र तमाम नेपालमा रहनुभएका हिन्दू सनातनीहरू, वैदिक बौद्धिस्ट धर्म मान्ने बौद्धिस्ट धर्मगुरुहरू, किराँत धर्म मान्ने किराँत गुरुहरू सम्पूर्ण यहाँ आउनुहोला। किनकि यो वैदिक सनातन धर्म रह्यो भने भोलि बौद्धिस्ट धर्म पनि रहन्छ, किराँत धर्म पनि रहन्छ। यदि हिन्दू सनातनलाई जरैदेखि फ्याल्न या फिरङ्गीहरूले प्रयास गरिरहेको बेला तपाईँहरू पनि चुप लागेर बस्नुभयो भने मेयर होस् वा वडाध्यक्ष होस् वा मन्त्री होस् या प्रधानमन्त्री होस् या गृहमन्त्री होस्, हामी कसैलाई छोड्नेवाला छैनौँ। वैदिक सनातनीलाई छोयो कि तिमीहरूको दिन सकियो। आज तिमीहरूले राति 12 बजी मसान चलाउने बेलामा वैदिक सनातनीलाई छोएका छौ, शिवका गणहरूलाई छोएका छौ। राष्ट्रदेव पशुपतिनाथमा आएर भगवान शिवजीका गणहरूलाई छुँदाको परिणाम भोलि 11 बजीदेखि देख्नेछौ। तिमीहरूले लुगा प्याक गरेर भाग्न तयारी भएर बस्दा हुन्छ। यो हाम्रो आह्वान हो, यो हाम्रो एउटा पहिचान मास्नेहरूको लागि योभन्दा ठुलो लडाइँ अब हुन सक्दैन। त्यही भएर तमाम धर्मगुरुहरू आफ्नो वेद पढिरहेको वेद थन्क्याउनुहोस्। भोलि कहाँ कहाँ श्राद्ध गर्न जानु छ श्राद्ध नगर्नुहोस्, कहाँ कहाँ के के गर्न जानु छ नजानुहोस्, कसैको बिहे गर्न जानु छ भने बिहे रोकिदिनुहोस्, कहीँ पुराण भन्न जानु छ भने रोकिदिनुहोस्, पछि गरौँला। तर पहिले अब सनातन धर्मलाई जोगाउनको लागि भोलि ठिक 11 बजी हजुरहरू यहाँ उपस्थित हुनु पर्यो। यदि तपाईँहरू साँच्चै नेपाली सन्तान हो भने हाम्रा वीर पुर्खाहरूले तातो रातो रगत रिपुको पिउन हरदम तयार।
यो देशको हरेक काल कोठरीमा बसेर महाकाली र गण्डकी बेच्नेहरू याद गर, जनता जागिसकेका छन्, जनता उठिसकेका छन्। आज हिजो तिम्रो जुन दमन थियो, आज त्यही दमन सहन सक्दैनौ। अति भो साथी हो, अति नै भो, अत्याचारै भो, अब भने झुक्नुपर्छ, अब आँखा खोल्नुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जसरी अल्प छ तर आएको छ हाम्रो देश, संसारको गुरु राष्ट्र हो देश। यो देशमा आएर जुन पाप, जुन नरसंहार, जुन तरिकाले मचाइराख्नु भएको छ, यसको विरोध गर्न चाहन्छौँ र गुरुमाथि एकदम धेरै सम्मान व्यक्त गर्दै सबैलाई यहाँ आइदिन हुन अनुरोध गर्न चाहन्छु। काठमाडौँ भएका राति नै आम, खानेकुरा बोकेर आम, सुत्ने बेलामा एउटा च्यादर बोकेर आम, मिलेर बसौँला भन्दै सबैलाई यहाँ अनुरोध गर्दै पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका नेपाली नागरिकहरू, भारतमा हुने विदेशमा हुने नेपालीहरू, एकचोटि यो देशले, हाम्रो गुरुले, यो देशको नेपाल आमाले, पशुपतिनाथले हजुरको साथ खोजेको छ। आज एक्लो भएको छ, आज देशको सगरमाथाको शिर झुकेको छ, पशुपतिनाथको शिर झुकेको छ, वीर गोर्खालीको शिर झुकेको छ, फेरि शिर उठाउने बेला आएको छ। आइदिनुहोस्, राति नभन्नुहोस्। आजको दिन भनेको महाशिवरात्रि जस्तै गरेर एउटा वीर गोर्खालीको नाम पुनः रोशन गर्नका लागि सुरुवात हो, एउटा क्रान्ति हो, एउटा विद्रोह हो।
छैन उहाँ भनेर उहाँको मार्चमा क्लिन चिट आएको थियो होइन? हो, त्यो क्लिन चिटको विषयमा चाहिँ उनीहरूले सोधी स्पष्टीकरण गर्न भनेर एसएसपीले पठाएर छ। पठाइसके पछाडि हाम्रो महाराजजीलाई सोध्ने भन्ने क्रममा चाहिँ उनीहरूले ज्यादती गर्ने, त्यो जुन सिभिलमा आएका थिए गल्ती उनीहरूको देखिएको भन्ने कुरा भयो। भइसके पछाडि के भयो भने यस्तो इस्यु घट्यो कि त्यहाँ डिएसपी पनि मालिगाउँ पुगेका रहेछन् होइन? एसएसपी कार्यालयबाट यिनीहरू खटाइएका, यी यहाँबाट खटाइएका होइनन्, टेकुबाट खटाइएका हुन् दुईजना हो। त्यो भएको कारणले गर्दाखेरि हो त्यो पनि यहाँको इस्यु छ। मात्र के हो भने उहाँलाई समाउने, उहाँलाई लिएर जाने भन्ने विषय चाहिँ देखिएन। तर उनीहरूका केटाहरूलाई फेरि हाम्रो यहाँ चाहिँ यहाँबाट पनि हातपात भयो भने चाहिँ त्यहाँबाट प्रहरी परिचालन भएको, तर मिसअन्डरस्ट्यान्डिङ भएको, हामीले त्यसरी समाउने उहाँहरूलाई लाने भन्ने थिएन भनेपछि हामीले के भन्यौँ भने आज भर्खर तपाईँको यो कार्यक्रम सकिँदैछ होइन? कुण्डको तपाईँको चाहिँ कोटीहोमको खरानी अहिलेसम्म तातै छ, तपाईँहरू आजै किन सोध्नुपर्छ? तपाईँहरूले विजय कृष्णमूर्ति जाने त कहीँ होइनन्। उहाँले त हाम्रो एक एक रुपियाँको हिसाब यो चाहिँ हप्ता 10 दिन 15 दिनमा बुझाउँछु भनेर भन्नुभएको छ। भने पछाडि कुनै बिचौलियाले, कुनै तेस्रो पक्षले अथवा कसैले पनि यो विषयमा कुरा गरेर त्यो उहाँले भने जस्तो अहिले त्यहाँ कोही जाँड खाएर आउने, कोही के गरेर आउने, विभिन्न प्रकृति जे होलान् अलगै रहला। अहिलेको सवालमा विजय कृष्णमूर्तिजी महाराजलाई प्रहरी प्रशासनबाट समाउने होइन भन्ने विषयमा कुराकानी आएको छ। एसएसपी, टेकुका एसएसपी ती हुनुहुन्छ होइन, डिएसपी साहब दुवैजना हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई समाउने भन्ने कुराकानी आज होइन, भोलि पनि छैन, पर्सि पनि छैन भन्ने उहाँहरूको कमिटमेन्ट छ। पक्राउ गर्ने भन्दा पनि हजुरलाई केही कुरा सोध्न आएको तर मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा भयो। हामीले गाली गऱ्यौँ उहाँहरूलाई, राति किन आएको, भोलि आएको भए हुन्थ्यो, पर्सि आएको भए भन्ने कुरा भएको। मेन चाहिँ के हो भने सुन्नु न भाइ, सम्मिलित हुनु पर्ला के हामी कोटीहोममा छौँ, भोलि माइतीघर मण्डलामा गएर के हुन्छ, नयाँ बानेश्वरमा के हुन्छ भन्ने विषयमा सबै युवा आन्दोलनै गरेर आएका युवा साथीहरू यहाँ छन्, छौँ कि छैन? हामी पनि आन्दोलनै गरेर आएको हो, बुझ्नुभयो नि? व्यासासनमा चढेको साउनमा मात्र हो, असारसम्म म पनि त्यही आन्दोलनमा सँगै थिएँ, बुझ्नुभयो नि? त्यो भएर अहिले यो ठाउँलाई रणभूमि बनाउने काममा हामी अगाडि नबढौँ। सबैजना मिलेर बालयोगेश्वर गुरुज्यूलाई प्रोटेक्ट गरेर होटेलसम्म लाने काम गरौँ। यदि प्रहरीले समात्यो भने भोलि बिहान तपाईँ जुनसुकै प्रहरी चौकीमा लिएर जान्छ, बाहिर लिएर गएर टायर बाल्न आन्दोलन गरेर चाहिँ बन्द गरिदिउँ, बाटै बन्द गरिदिउँ, बुझ्नुभयो नि? हुँदैन? अब के गर्छौँ त हामीले?
अहिले तपाईँहरूलाई धैर्य हुन म आग्रह गर्छु, किनभने हामी आउँदा अघि त्यहाँ एक कोही कोहीलाई मलाई जहाँसम्म लाग्छ हामी सबै युवा भएपछि हामी अरू खराब हुन सक्छन्, हामी असल भएर जित्नुपर्छ होइन? अरू खराब एक्टिभिटी गर्न सक्छन्, हामी असल भएर जित्नुपर्छ, किनभने हामी पशुपतिनाथको परिसरमा छौँ होइन? तपाईँहरू एकदम शान्त हुनुहोस्। अहिले भर्खरै हामी गुरुजीसँग सल्लाह गरेर फेरि त्यहाँ हामी त्यहाँ डिएसपी कार्यालयमा जान्छौँ, त्यहाँको सरहरूसँग हामीले कुरा गरेर आइसकेका छौँ। हामीले कुनै पनि फेरि त्यसकारण हो त्यही त होइन। अनि किन यस्तो गरेर आजै समाएको त भन्यौँ हामी, आजै किन यस्तो गरेको भन्दाखेरि उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भन्नुभएको छ। अहिले के हुन्छ,